यसो काँटी ठोकेर प्वाल खोलेर डोरी झुन्डाइदिने, यता टाउकामा बोकेर स्कुल जाने, फर्किने बेलामा ढाडाभरि कालै कालो देखिन्न, कालै कालो छ। त्यस्ता पनि थिए। के हुन्थ्यो त भन्दा सानो टुकीमा पढ्नु पर्थ्यो, मट्टीतेल को टुकी बालेर पढ्नु पर्ने। ए तलतिर मधेसतिर त कुनै बत्ती बल्ने ठाउँमा त दिउँसो पनि राति पनि दिउँसो जस्तै हुन्छ अरे, झलमल हुन्छ अरे। ए यहाँ बत्ती बाले पनि पर पर देखिन्छ अरे, यहाँ हाम्रो कोठामा जस्तो होइन अरे नि। पहिले पहिले भन्थे। अब पछाडि पछाडि त फेरि पानीको बिजुली आउन थाल्यो, थोरै थोरै के हुन थाल्यो, गर्दा गर्दै गर्दा गर्दै अहिले बिजुली नभएको 1% हो कि 5% पनि छैन देशैभरि बिजुली नपुगेको ठाउँ। यो बिजुली सस्तो सस्तो हुँदै गयो भने गर्दै गर्दै जाने बेलामा हामी जतिको धनी कोही पनि हुँदैन। बिजुली धेरै सस्तो भयो भने के हुन्छ? हामीले खोलाको पानी मोटर लगाएर तानेर ल्याउँदैनौँ। यहाँ खेती गर्नेको लागि बिजुलीको पैसा नलाग्ने भनिदियो भने सरकारले ए मोटरले तानेर ल्याउँछन् नि, तल खोलाको पानी माथि आउँछ, यिनी ठाउँ सबै हरिया हुन्छ है बिजुलीले ताने पछाडि। बिजुली के त्यहाँ यहीँ तल गहिरो पारेर बोरिङ खन्न पाइयो नि त, बिजुलीको पैसा नपरे है। फ्रीमा पाइन्थ्यो भने कसले गर्दैन, सस्तो परे पनि। त्यसै गरेर त्यो राम्रो सुन्दर स्मयन्तक नाम गरेको मणि देखिसके पछाडि सत्राजितले लिएर जाँदै गरेका द्वारकामा गएको बेलामा अति राम्रो सुन्दर भइसके पछाडि यसो हेर्नुभयो राजाले त्यो मन्दिर लगेर मणिमा राख्नुभयो। कृष्णले त्यो मणि के गर्नुभयो त भन्दा, हे बाबु यति राम्रो मणि रहेछ, यो त उग्रसेनलाई दिनुपर्छ है। उग्रसेन भनेको हजुरबुवा, उग्रसेनलाई दिनुपर्छ भन्नुभएको थियो। सत्राजितले अह यो मणि मैले कसैलाई पनि दिनेवाला छैन, सूर्य भगवानको तपस्या गरेर ध्यान गरेर आराधना गरेर व्रतको प्रभावले त्याग योग साधना प्रभावले मैले पाएको मणि मैले दिनेवाला छैन। त्यसै गरेर एक दिन यसो सत्राजितले घरमा राखेको अर्थात् कसले त भन्दा सत्राजितले लिएर गएर राखेका रहेछन् घरमा। सत्राजितका भाइ रहेछन् प्रसेन। दाजुको मणि मैले लाएर जान्छु झलमल, आज राम्रो कपडा दाइको कपडा मैले लाएर जान्छु, दिदीको कपडा मैले लाउँछु, बहिनीको कपडा मैले लाउँछु है। त्यति भनिसके पछाडि सत्राजितको त्यो स्मयन्तक नाम गरेको मणि प्रसेन नाम गरेको भाइले लिएर शिकार खेल्नको लागि गए। रातिको बेलामा यसले बत्ती बालिदिन्छ, आएका मृगहरू बँदेलहरूले त्यो लाइटको प्रकाशले गर्दा एकोहोरो हेरेर बसिरहन्छन् अनि मैले पाउन सक्छु भनिसके पछाडि वनमा गएका थिए। त्यतिकै बेलामा के गर्यो त भन्दा सिंहले प्रसेन नाम गरेको सत्राजितको भाइलाई च्याप्प समात्यो, च्याप्प समात्यो। यो बोलिराखेको बत्ती त्यो मणिलाई च्याप्प समातेर लिएर गएर के गर्यो त भन्दा आफू बस्ने गुफामा लिएर गयो। त्यसै गरेर जाम्बवान नाम गरेको भालुले के गर्यो त भन्दा फेरि त्यो सिंहलाई मारेर मणि आफ्नो गुफामा लिएर गयो। जाम्बवानले आफ्नो गुफामा लिएर गएर आफ्नो बच्चा बच्चीलाई खेल्नको लागि दियो। उसलाई के थाहा त्यो मणि यस्तो हुन्छ भन्ने, हैन? प्रायः कृष्णेन निहतो मणिग्रीव वनं गत भ्राता ममेति तच्छुत्वा कर्णे कर्णे जपञ्जना। के गर्न थाले त भन्दा मेरो भाइ प्रसेनलाई मारेर पक्कै पनि त्यही कृष्णले उग्रसेनलाई दिनको निम्ति मणि लग्या हुनुपर्छ भनेर कृष्णलाई दोष लाएछ है सत्राजितले। कालान्तरमा गएर खोज्दै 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 जाने बेलामा अब मलाई दोषी लगाए भनेर कृष्णले सुनिसके पछाडि आफूलाई लागेको कलङ्कबाट मुक्त हुनको लागि कृष्णले चोर्यो, कृष्णले चोर्यो, मेरो भाइलाई मार्यो है, मेरो भाइलाई पनि मार्यो, प्रसेनलाई मार्यो, प्रसेनलाई मारेर कृष्णले मणि लिएर गयो भन्ने भावको लागि ओहो मलाई त चोर पो लाग्यो होइन, साँच्चै कहाँ हराएछ? खोज्दै जानुभयो। यसो पर जाने बेलामा वनमा अलि पर अलि पर खोज्दै जाने बेलामा प्रसेन मरेको देख्नुभयो। प्रसेनलाई मारेको कसले त भन्दा सिंहले मारेको। अझै पर जाँदा सिंह पनि मरेको छ। जाम्बवान नाम गरेको भालुले फेरि सिंहलाई मारेर फेरि त्यो पनि लिएर गएको छ। अब कता कता गयो भनेर खोज्दै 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 जाने बेलामा जाम्बवान नाम गरेको त्यो जाम्बवान भालुको खोरमा, खोर भनौँ गुफा भनौँ, त्यस्तोमा प्रवेश गर्ने बेलामा स्मयन्तक नाम गरेको मणि देख्नुभयो। त्यति भइसके पछाडि के गर्नुभयो त भन्दा खोज्दै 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 जाने बेलामा त्यो जाम्बवानले के भन्यो त भन्दा, हे जाम्बवान तिमीले मणि देऊ, मलाई चोर लगाएका छन्, मैले चोरेको पनि होइन, ठगेको पनि छैन, कसैको लुटेको पनि छैन, मलाई यसो गराएका छन् भनेर भनेको खण्डमा भालुकी छोरी धुरु धुरु रुन थाली। जाम्बवान नाम गरेको भालुकी छोरी। जाम्बवन्तले कृष्णलाई मुड्कीले प्रहार गर्यो। कृष्णको यति एक दिन दुई दिन तिन दिन चार दिन होइन, 28औं दिनसम्म कृष्ण र जाम्बवानको युद्ध हुन पुग्यो। त्यही गुफाभित्र लडेका छन्, मारामार गरेका छन्।
कालान्तरमा गएर जाम्बवानले हार्न पुग्यो आत्मरक्षाको लागि। होइन कृष्ण, होइन कृष्ण, लौ ठिकै छ त्यसो भने चाहिँ साक्षात् परब्रह्म परमात्मा कृष्ण नै हुन् भन्ने चिनिसके पछाडि पाउमा परेर क्षमा माग्न थाल्यो। हे कृष्ण, तिमीले मणि लैजानको लागि मैले तिमीलाई मणि दिन्छु, तर तिमी त परम विद्वान रहेछौ, परम ज्ञानी रहेछौ, परम शक्तिशाली रहेछौ। यो मेरी स्त्री, मेरी छोरी, यो सानी नानी साथमा के गर त भन्दा मेरी पुत्री जाम्बवानकी पुत्री जाम्बवती, मेरी छोरीलाई पनि बेहुली बनाएर लिएर जाऊ भनेर आफ्नी पुत्री जाम्बवतीलाई पनि कृष्णको साथमा बिहा गरेर पठाइदियो, पराक्रमी भएको हुनाले है। कृष्णले जाम्बवतीलाई पनि साथमा लिएर द्वारकामा जानुभयो। त्यति गरिसके पछाडि सत्राजितलाई बोलाउनु भयो, ए सत्राजित तिमी आऊ। सत्राजित आयो। महाराज उग्रसेनको अगाडि श्रीकृष्णले मणि सत्राजितलाई नै लौ, यो मणि तिमीले लौ, अब यो मसँग बेहुली बनेर आएकी छ, यसको बाउले मणि चोरेर लिएर गएर रहेछ, ल यसैलाई सोध त। यहाँ म गएको हुँ, खोज्दै खोज्दै गएको हुँ, प्रसेनलाई मारेको रहेछ, कसले त भन्दा सिंहले मारेको रहेछ, तिम्रो भाइ प्रसेनलाई सिंहले मारेको रहेछ, मैले मारे हो। अलि पर जान्छु भन्दा त्यही सिंहलाई पनि जाम्बवान नामको भालुले मारेछ, त्यही जाम्बवानले लिएर गएर राखेको रहेछ, त्यसैकी छोरी हो यो जाम्बवती, बेहुली बनाएर पठाइदेऊ। अब के गरौँ, लौ तिम्रो मणि लिएर गऊ, नाना भाँती नबनाई मलाई, मैले चोरेको छैन, मलाई दोष नलाग्यो भनिसके पछाडि सत्राजितले लौ ओहो साह्रै राम्रो रहेछ, मैले त गल्ती गरेछु भनेर लाज मान्दै मैले साह्रै ठुलो गल्ती गरेछु, हजुरले चोर्नु भएको रहेनछ, नजानेर नबुझेर हजुरलाई दोष लगाएँ, त्यस कारणले आजको दिनबाट यो मणि पनि हजुरलाई भयो, यो मणि पनि हजुरलाई भयो। सत्राजितले भन्छ मेरी पुत्री छिन्, छोरी छिन्, त्यो छोरी पनि हजुरकै पत्नी बनाइदिनुहोस् भनेर सत्यभामा पनि उसैलाई दियो। ल बर्बाद, जो सबैले छोरी दिएका दिएछन्, घरमा के गोठो भर्ने हो र कहीँ है। अब घर कि उहाँ रिसाएर हैरान। कालिन्दी मित्रवृन्दाको साथमा पनि यसै गरेर कृष्णको विवाह हुन पुग्यो। त्यसै गरेर शतधन्वा यति मात्रै नभएर 16,100 राजकन्याहरू कृष्णको साथमा विवाह गर्नुभयो। मैले बताएँ 16,000 भनेको वेदका मन्त्रहरू, 100 भनेको को हुन् त भन्दा प्राकृतिक गोपिनीहरू, गोपिनीहरू जस्तै गरेर कृष्णका 16,108 श्रीमती भन्छन् नि, तिनीहरूलाई सम्झाइदिनुहोस् है। कथा सुनिसके पछाडि भोलि व्यवहारमा आउने बेलामा अरूलाई सुनाएर बुझाउन सक्नुपर्छ क्या। अहिलेको बेलामा चाहिँ मान्छेले कृष्ण त के थिए अरे, दुनियाँ केटी बनाउँदै हिँड्थे अरे भन्छन्। नाना भाँती नजानेका पटमूर्खले भने आउन्। 16,000 वेदका मन्त्रहरू स्त्रीको स्वरूपमा आए है, स्त्रीको स्वरूपमा आएर कृष्ण हामी पनि हजुरका पत्नी सरह हौँ, हामीलाई पनि स्त्री मानिदिनुहोस् न है भनेका थिए। हवस् ठिक छ, बस भा बस। त्यति भनिसके पछाडि अब 100 चाहिँ को थिए त भन्दा रातभरि गाउन गएको थिए, गएको थिएनन्। वृन्दावनको माझैमा झम्के साँझैमा भन्दै नाचे हुन् होइनन्। दिउँसो आएको भए कथा बुझिन्थ्यो, आधा गजल्टो, यता पनि छैन उता पनि छैन, यति मुखसम्म लगेको छ, भित्र खाएको छैन, नखाइसकेपछि कहाँबाट थाहा पाइन्छ। दिउँसो कथा सुन्न आउने यदि 3-4 हजार दिउँसो भरिन्थ्यो भने होइन। ल त्यति भइसके पछाडि सबै नाच्न आएका, हामी त घर छोडेर आएका छौँ कृष्ण, हजुरले हामीलाई यहाँबाट के गर्नुहोस् त भन्दा अह बाहिर नलैजानुहोस्, हजुरले मेरै रानी हुन् भनिदिए मात्रै पुग्छ। अब घरमा बिहा भएन भने हाम्रा बाले के भन्छन् त भन्दा छोरी बिहा गर्ने बेला बाउ रोका छन्, आमा रोको रहेछन् भन्दा हाम्रै मेरै हुन् मात्रै भनिदिनुहोस्, तपाईँको नाम लिएर जुनीभरि बसौँला, जुनीभरि सम्झेरै बसौँला, ठिक छ भनेका थिए। लौ त्यसो भए मेरो स्त्री हौ भनिदिनु भएको थियो। कृष्णकै स्मरणमा, कृष्णसँग विवाह गरेर नभएर स्मरणमा बसेर पत्नीतुल्य कर्म गरेको हुनाले उनी कृष्णका पत्नीतुल्य भएका हुन्। 100 जना, 16,000 तिनी, 100 जना यिनी भने 8 जना चाहिँ साँच्चैकै पत्नीहरूको व्याख्या मैले अहिले गरिहालेँ। कृष्णको विवाह हुन पुग्यो। कालान्तरमा गएर कृष्णले सबैबाट दस दस भाइ छोराहरू एक दिनको खण्डमा रुक्मिणीलाई चिन्ता लागेछ, ए यति दुःख गरेर बल्ल बल्ल मोरीमेटी गरेर पाएको चिजमा त साह्रै माया हुन्छ नि त। फेरि यिनीहरूले त्यत्तिकै अर्काले दिएर लिएर आए, मैले त सङ्घर्ष गरेर जप गरेर तप गरेर कृष्णकै नाममा आरती गरेर उनकै प्रतिमा बनाएर पूजा गरेर पो बल्ल पाएकी हुँ भन्न थाले चाहिँ रुक्मिणीले जेठी चाहिँले। उही त फेरि लोग्ने मान्छे जात कान्छी लिएर आयो भने ए रूपकी छे, भर्खरकी छे, रसिली छे भन्छ नि त फेरि कान्छीलाई। अन्तिममा त्यसैले डढेलो लाउँछ अनि बल्ल थाहा पाउँछ बल्ल। अहिले त बिहा गर्दैनन्, होइन भने त दाङमा पहिले पहिले त गरे, टन्नै धन छ भन्दा म त त्यसरी आएँ कि मान्छे आज खुसी हुँदै गयो कि। त्यस्ता पनि थिए, अझै पनि छन्, छैन छैन, अब त हुन्नन् होला नि त है। धन छ भन्दै पछि पछि लाग्यो गयो।
त्यो भइसके पछाडि जेठी माइली साइली काइली हुँदै एउटा दुईटा होइन आठवटा रानीहरू आफूलाई माया नगरेको भनेर रुक्मिणी धुरु धुरु रिसाइछन्। हे कृष्ण, तपाईँ किन यस्तो भइगुनी हुनुभयो भन्दा साह्रै जातिभित्ती गरिस, अलिअलि त हो के र, तै पनि छोरी मान्छेको फेरि ढिपी जातिभित्ती किन यसो गरिस् भन्छ, ढो परेको छ, होस परेको छ, बोल्दै बोल्दिने भए है बोल्न है के भयो भन्ने बेलामा हजुरले अह अरूलाई माया गर्नुहुन्छ, मलाई तँलाई माया गरेर के गरिरहनु पर्ने, दिनदिनै मैले तँलाई टाउका राखेर हिँड्नुपर्ने कि, अब खाएकै छेस् बसेकै छेस्, मलाई यस्तो नाना भाती भनेर चर्केर बोल्न लागि फेरि रुक्मिणी, ए चुप, मैले तँलाई लिएर आएको, लाने भए लैजाउ नत्र मर्छु भने होइनस्, आउने बेला मरिहत्ते गरेर आउने, अहिले आएर नाना भाती भन्न पाइन्छ हो। त्यो भएको हुनाले माया पिरती गरेर गइसकेपछि सुख हुन्न है। मरिहत्ते गर्ने अनि गइसकेपछि बुढाले फेरि देखाइहाल्छन् नि, त पहिले बिहा नगर्दै तारा, बिहा गरिसकेपछि बङ्गारा, होइन त? अनि भेटिरह्यो होला नि कसैले, यहाँ भन्नुभयो भएको छैन है, मेरै वेदना नि यस्तै छ गुरु, बिहा गर्नुभन्दा अगाडि त स्वर्गै भन्थ्यो, अहिले आएर रङ्ग न ढङ्गका छन् बुढा भने होला नि, त्यहाँ सबैलाई पर्या होला नि त, त्यहाँ भन्नुभयो भएको छैन कहीँ, न माइलीलाई भने बल्ल खाइस् भन्ने, अर्कीलाई भने बल्ल खाइस् भन्ने, होइन त? त्यो भएर नभन्नु, दुःख आफैसित राख्नु। कर्म गरेपछि फल त्यस्तै भोग्ने हो। बाबुआमाले खोजिदिएको केटो कुल खोजेर, खानदान खोजेर, ज्ञान खोजेर, संस्कार खोजेर बिहा गरे भएपछि अपसभ्य श्रीमतीलाई बोल्ने बेला पनि धक मान्छ छोरो मान्छे। श्रीमती मनिली भइन् भने श्रीमानको आँखाबाट आँसु आउँछ। सम्बन्ध त त्यस्तो पो हुनुपर्छ। बिहेभन्दा अगाडि श्रीमानले श्रीमती चिनेको हुनु हुँदैन है। बिहे भइसके पछाडि मात्र श्रीमतीसँग प्रत्यक्ष संवाद हुनुपर्छ, अनि बल्ल बल्ल हुन्छ माया प्रीति है। सानै उमेरमा बिहा गर्नुपर्छ, 20 वर्ष राखिदिएछ सरकारले, हो होइन, 20 देखि 25 वर्षभित्र बिहा गर्नु, अनि बल्ल कहिले कसैको माया प्रीति नपरेको पहिलो प्रेम त्यही हो भन्छ, माया गरिरहन्छन्। अनि बिहेपछिको प्रेम पो प्रेम हो त नि, बिहे अगाडिको प्रेम त के का प्रेम, त्यो हुँदै हुँदैन, त्यसलाई मान्दै मानिन्न। त्यसै गरिसके पछाडि कृष्णले रुक्मिणीलाई साम्य भन्नुभयो, चिन्ता नगर बाबा, झै झगडा गर्ने होइन, मिलेर बस्ने हो। भगवानका सन्ततिहरू विभिन्न विभिन्न छोरा, 10-10 भाइ छोराहरू पाउनुभयो। जस खण्डमा भगवानका 16,108वटा रानीहरूमध्ये 16,100 पटरानीहरू हुन् भनी 8 रानीहरू हुनुहुन्थ्यो, जसमा जेठी चाहिँ रुक्मिणी, त्यहाँबाट दोस्री चाहिँ जाम्बवती, तेस्री सत्यभामा, कालिन्दी, मित्रविन्दा, सत्या र भद्रा र लक्ष्मण नाम गरेका रानीहरू हुनुभयो। सबैबाट छोराहरू जन्मनुभयो। छोरा जन्मिसके पछाडि सबैबाट 10-10 भाइ छोरा, ए भरि भराउ कृष्णका। त्यतिकै सन्दामा एक समयको कुरा हो, आकाशवाणी भयो, यदि धर्मपूर्वक भन्ने हो भने के गर त भन्दा कर्म गर्दै गर्दै जानुभएको थियो। समय बित्दै गयो बित्दै गयो, कृष्णले आफ्नो जीवन चलाउँदै चलाउँदै जानुभएको थियो। एक दिनको खण्डमा यसो पर जानुभएछ, बलराम प्रद्युम्न आदि के गरेछन् त भन्दा अनिरुद्धको विवाहको लागि रुक्मिणीले आफ्नै नातिनी रोचना र अनिरुद्धलाई के गरिन् त भन्दा विवाहमा रुक्मिणी सहित कृष्ण बलराम शाम्ब प्रद्युम्न आदि के गरे त भन्दा जन्ती बनेर गए। भोजकटमा नगरमा जानुभएको थियो। अनुरुद्रको विवाहको लागि तयार भइसकेपछि कलिङ्ग देशका राजाहरूले बलरामलाई के गरे त भन्दा जुवा खेलाएर हराइदिउँ भन्न थाले, जुवा खेलाएर हराइदिउँ भन्न थाले। रुक्मिणीलाई उचालेछन्। अब रुक्मिण अर्थात् बलराम के गरे थाले भन्दा रुक्मिणी र बलराम जुवा खेल्न थाले। रुक्मिणीको दाजु थियो रुक्मी, बलरामले थाप्नुभयो, कालान्तरमा जित्नुभयो। रुक्मीले के गरे त भन्दा 1 लाख मुद्रा राखेको बलरामले नै जित्नुभयो। तैँले मलाई छल गरेर जितिस् भनेर रुक्मीले झगडा गर्न थाल्यो, झै झगडा गर्न थाल्यो, लडाइँ पर्न थाल्यो। पहिले खेल्ने बेला खेल्ने, अनि संसारै हारे पनि हुन्छ त्यस्ताले। कसले लुडो खेल्न भन्छ त नि है, लुडो त हामी पनि खेलिन्छ कि क्या कहिले कहिले, होइन? त्यो तास भन्ने जात खेल्न जान्दैन कहिल्यै, त्यो 1 1 2 2 मिलाउने भन्ने चाहिँ अब खेल्यो कि कहिले होइन भने जान्दैन। भगवान् जिन्दगीमा नजानेरै बितोस् जुनी, होइन? तास खेल्न जान्ने, जुवा तास खेल्ने अर्थात् जुवा तास नखेल्ने, जाँड रक्सी नखाने, छोरा मान्छेका 3वटा लतै नभएको परम पुरुष हो। परस्त्री गमन, घरमा श्रीमती हुँदा हुँदै परस्त्रीप्रति माया लाउँछ भने त्यो पुरुष, जुवा तास खेल्छ भने त्यो पुरुष, मदिरा तमाखु इत्यादि खान्छ भने तीनवटै नखाने त देवताकै अंश भइहाल्यो।
त्यसले त पिटेछ भने पनि मिठो मान्नु ढलकै। मेरा बुढाले लट्ठीले हाने भने बरु दुईचोटि हान, म त सहेर बस्छु, त्यही भन्नु आनन्दले। त्यस्ता बुढा त स्वर्गैबाट झरेका हुन्। यदि छन् भने भोलिबाट गएर दिनको दुईचोटि ढोकिदिनु है। सुत्ने बेलामा गोडामा तेल लाएर ढोकिदिनु, बिहान उठेपछि लो बुढा परमेश्वर भन्नु ढोकिदिनु। गुरु तपाईँका तिनटै गुण भएका छन् मेरा बुढा भन्नु होला फेरि। त्यस्ता त ए के भन्नु त नि, जे होस् जस होस् मिलेर बस्नु है। फेरि भएका सम्बन्ध गुरुले बिगार्दै भन्ला नि, यहाँ छैन कसैको बिगार्नु छैन, भगवान् मिलेर बस्नु है। जे भयो नि मेरा भन्दा राम्रो संसारमा कोही छैन भनेर भन्नु, त्यस्तै गीत गाउनु है। यस्ता छन् भनेर बुढाका कुरा बाहिर लगेर नलाउनु, प्यारो भइन्छ। त्यति भइसके पछाडि के गर्नुभयो त भन्दा जुवा खेल्न लागेछन्। बलरामले जित्नुभयो, रुक्मीले हार्यो। कालान्तरमा गएर आकाशवाणी भयो, यदि धर्मपूर्वक हो भन्ने यो दाउ बलरामले नै जितेको हो। रुक्मीले मैले जितेँ मैले जितेँ भनेको छ, यो झुट्टा हो भनेर आकाशवाणी भयो। आकाशवाणी भयो, आकाशवाणी भनेको सत्य हो, भगवान्ले बोलेको वाणी भन्ने हुन्छ है, भगवान्ले बोलेको वाणी भन्ने बुझिन्थ्यो आकाशवाणी। त्यति भइसके पछाडि आकाशवाणीलाई तिरस्कार गर्दै बलरामलाई भन्यो, तिमीहरू जङ्गली गाई चराउने गोठालेहरू, यति धन पाउन तिमीहरूको औकातले कहाँ पुग्थ्यो? धन लिएर आएको थियो टनाटन जुवा खेल्छु भनेर हारेर गयो। एकैछिनमा करोडपति एकैछिनमा रोडपति भन्छ नि, त्यस्ता त नगर्नु, धेरै खानु छैन, एकैचोटि खाएर भुँडी फुट्नुभन्दा थोरै थोरै खानु, भोको नरहनु, त्यही ठिक छ है। त्यति भइसके पछाडि बलरामलाई अपमान गर्यो। कलिङ्ग देशका राजा दाँत देखाएर हाँस्न थाले। बलरामले हलो उठाएर रुक्मीलाई के गर्नुभयो त भन्दा, यही अपमान गर्छस् भनेर रुक्मीलाई के गर्नुभएको थियो त भन्दा वज्र प्रहार गर्नुभयो। कालान्तरमा गएर वज्र प्रहार गर्नुभयो रुक्मीको वध। तत्पश्चात दाँत देखाएर हाँसिरहेको दाँतै भाँचिदिनु भयो। बलराम रिसाउनु भएको हुनाले कृष्णले अब यो दाजु रिसाएको छ, मैले दाजु यसो नगर भने मैले बङ्गाएर हान्नाल भने पिर दुईवटा लडिराखेको छन्, ए नलड भनेपछि दुइटै मिलेर त्यसलाई कुट्छन् अनि फेरि दुईवटा लड्छन् क्या है। त्यो भए हुनाले बिचमा नजानु, सम्झाउन खोज्नु, तर बिचमा एउटाको पक्ष नलिनु, कोही लडिराखेको छ भने कसैको पक्ष नलिनु। ए बाबु यसो भइ त गयो नि उसो भइ त गयो नि भन्न नभन्नु, तेरो पनि गल्ती छ तेरो पनि गल्ती छ, चुप लाग, तँ पनि चुप लाग एकछिन, तँ पनि चुप लाग, सरी भन् सरी भन्, यसले पनि सरी भन्यो यसले पनि सरी भन्यो, यसले गल्ती गरेको माफी माग्यो, यसले नै, तिमीहरू लड्ने किन, अब चुप लाग ल आफ्नो बाटो लाग भन्नु है। दुइटैका कसैको पक्ष नलिनु। तत्पश्चात कृष्णले अब दाइले मलाई मार्छ कि भन्ने भयो, रिसको क्रोधको झोकमा कृष्ण चाहिँ चुप लाएर बस्नुभयो। सुखदेव स्वामीले भन्नुहुन्छ, हे राजा परीक्षित, बलिको जेठो छोरो बाणासुर नाम गरेको राजा थियो। बाणासुर एक दिनको खण्डमा त्यसले के गर्यो त भन्दा शिवको परम भक्त बाणासुर, अब कृष्णको नातिको विवाह सम्बन्धीको आख्यान है, कृष्ण बलरामहरूको अर्थात् कथा प्रसङ्ग। बलि महाराजको जेठो छोरो बाणासुर, त्यो बाणासुर सोणितपुरको राजा भएर बसेको थियो। साम्ब सदाशिवजीको अति धेरै साधक, शिवजीको साधना गरिन्छ गरिन्न? आइतबारको दिन सूर्य भगवानको पूजा गर्नु, सोमबारको दिन शिवजीको पूजा गर्नु, सोमबारको दिन शिवजीको पूजा गर्नु भनेको पतिदेवलाई सम्मान गर्नु। पतिदेवलाई मङ्गलबारको दिन पूजा गरियो, गणेशलाई दुबो चढाइयो भने चाहिँ गणेश सन्तान सन्ततिको लागि है, त्यसरी बुझौँ। बृहस्पतिबार बिहिबार चाहिँ के त भन्नुहुन्छ भन्दा बुधबार ज्ञानको लागि अर्थात् आफूसँग भएर व्यक्तित्वको लागि, बिहिबार भनेको शिक्षाको लागि, पढ्ने विद्यार्थीले बिहिबारको दिनमा पुष्प चढाउनु, भगवान्लाई ढोक दिनु। शुक्रबार प्रेम ग्रह, ल बिहा भएको छैन शुक्रबार शुक्रबार फलानु लोनी पाउन पाए हुन्थ्यो भनेदेखि फेरि भेटिने भयो, एक्ला भएकाले माया पिरती लाउने भए होइन त। शनिबारको दिन अप्ठ्यारो दुःख पिर मलाई नपरोस् भनेर व्रत बस्नु, अब सधैँभरि व्रत बस्छ, खाने चाहिँ कहिले आइछ फेरि होइन त। आध्यात्मिक व्रत भन्ने हुन्छ के है, आध्यात्मिक व्रत हुन्छ, मनले श्रद्धा अर्पण गर्नु, फलाना दिनमा फलाना देवताको पूजा गर्नु। त्यो बाणासुरले के गरेको थियो त भन्दा घरमा बसेको थियो, उसकी छोरी थियो उषा नाम गरेकी छोरी, कृष्णका नाति थिए अनिरुद्ध, अनिरुद्धका छोरा अनिरुद्ध अर्थात् अनिरुद्ध छोरा कृष्णका अनिरुद्ध नाति। अनिरुद्धले चाहिँ के गरेछन् त भन्दा त्यो बाणासुरकी छोरी उषाले एक दिन राति सुतेको बेलामा सपनीमा देखिछ अनिरुद्धलाई। सपनामा देखिसकेपछि आहा कति राम्रो कति राम्रो भन्ने भएछ। राजाकी छोरी राजकुमारी दरबारभन्दा बाहिर जानु छैन, भित्रै बसेकी छ, सबै चिरिच्याट परेछ।
यसो मेला गएर काम गर्नु छैन, भैँसीले गोबर सोर्नु छैन, खर काट्न जानुपर्ने छैन, मकै खन्न जाम्ला छैन, खेत गोड्न जानुपर्ने छैन। अनि को राम्रो हुन्न त नि फेरि कोठे यहाँ लुकेर बसिसकेपछि होइन। अनि राजै छोरी राम्रा हुन्छन् भन्छ, के कसका छोरी हुन्नन्? यिनी सबै बसेर काम नगरेर बस्दै खाँदै आनन्दले घरभित्रै बसेर बस्यो भने सूर्यको मुख देख्यो भने सबै रूपा झलमल हुन्छन् होइन। यहाँ पनि भएका राम्रा राम्रालाई गएर उहाँ माथि रुखमुखको माथि डाँडामा सल्यानतिर लिएर गएर खेत रोप्ने र खर काट्न जाने, डाले घाँस बोक्ने, 10वटा बाख्रा पालेर बस्छ, 2टा गाई 15वटा गाई पाल भने जस्तो। अनि कस्ता हुँदो रहेछन् रूप, अनि हेरौँला काहीँ होइन। काम गरिसकेपछि काम गर्नुपर्छ नि त। यद्यपि स्वरूप भनेको बाहिरी छाला मात्रै हो, भित्री स्वरूप चिन्न सक्नु त्यो आध्यात्मिक ज्ञान हो है। त्यो भएको हुनाले यो शरीर भनेको त के छ त भन्दा त्यत्तिकै हो। यो शरीर भनेको त व्यर्थ हो, यो शरीर व्यर्थ हो। यो शरीर त के छ त भन्दा कसैले देखेर पनि देखे जस्तो पनि छैन, बेकार छ भनेर के गरिछन् त भन्दा उषा चाहिँले बसेकी राम्री सुन्दरी भएर बसेकी थिइन्, राजाकी छोरी, बाणासुरकी छोरी, अति राम्री थिए, अति सुन्दर थिइन्। उनकी मित्र थिइन् अर्थात् सङ्गिनी थिइन्, साथी थिइन्। को त भन्दा चित्रलेखा। चित्रलेखा उनी चित्र बनाउन साह्रै राम्रो चित्र बनाउँथिन्, त्यही भएर नामै चित्रलेखा थियो। चित्र लेख्ने भएको हुनाले नामै चित्रलेखा। अति सुन्दर सुन्दर चित्र बनाउँथिन्। त्यति भइसके पछाडि कालान्तरमा गएर एक दिनको खण्डमा उषाले के गरेछन् त भन्दा सपनामा अनिरुद्धलाई देखिछन्। आहा कति राम्रो मान्छे आज सपनामा देखेँ भनेर रातभरि मक्ख परेकी उठेर यसो अँगालो मार्छु भन्ने बेला छैन, सिरकमा सिरानी मात्रै छ। अह यो मान्छेलाई देख्न पाए कस्तो हुँदो भन्ने भएछ सपनामा देखेर पनि। ल बिहान उठेर भन्न थालिन्, ए चित्रलेखा हजुर एउटा कुरा गर्नु छ, आऊ त। बाउको अगाडि भन्नु भएन, फेरि बाले मार्लान् भन्ने पिर छ। एउटा कुरा भन्छु है सुन त, आज राति सपनामा साह्रै राम्रो मान्छे देखेँ, हे भगवान् त्यो मान्छेलाई मैले भेट्न पाएँ, यो संसारमा त्यो जति राम्रो मान्छे त कोही पनि छैन होला भन्न थाल्यो। अब कसलाई देख्यो कसले, अब मलाई के थाहा त नि कसलाई देख्यो कुन्नी, तिमीले त चित्र बनाउन जानेकी छौ, मैले भन्दै भन्दै जान्छु, चित्र बनाउँदै जाऊ त भनेर भनिछन्। ल हुन्छ, यस्तो थियो, ल यस्तो थियो, कपाल घुम्रे घुम्रे परेको थियो, अँ थियो, कस्तो थियो भन्दा गाउँगोरो थियो, थियो, अनि कस्तो थियो, यस्तो थियो, यस्तो थियो, ए ल यस्तो थियो, नाक कस्तो थियो, यस्तो थियो, कान अँ अलि ठिकै ठिकैका थिए, धेरै ठुलो पनि थिएन, अँ ठिकै छ, अनि दारी पालेको थियो थिएन, ठिक्क ठिकैको थियो, दारी ठुलो थिएन, ए यस्तो थियो, अँ अँ थियो। उषाले भनेकी छिन् अनिरुद्धले, अर्थात् अनिरुद्धको बारेमा चित्रलेखाले चित्र कोर्दै कोर्दै गइन्, यही हो ठ्याक्कै हो भन्न पुग्यो। कृष्णको नाति अनिरुद्ध ठ्याक्कै भन्न पुग्यो। अब त हे भगवान् ऐ त सपनामा देखेको थिएँ, अहिले त प्रत्यक्ष देखेँ भनेर त्यो चित्रलाई गला लगाएर मलाई यो केटो चाहिन्छ, जसरी पनि चाहिन्छ चाहिन्छ भन्न थाल्यो। अब के गर्ने कसो गर्ने? रातिको समयमा अनिरुद्ध जब घरमा सुतिएको थियो, छोरा मान्छेलाई पनि यसरी अपहरण गर्दा रहेछ नि छोरी मान्छेले। यो पहिले पनि थियो अरे, अहिले फेरि पनि आउँछ है। अहिले छोरी मान्छेको राज्य चलेको छ नि त फेरि देशैभरि, छोरा मान्छेको केही लाग्दैन, केही पनि माखै केही पनि लाग्यो भने बिहा गरेकी श्रीमतीले केही मान्दासम्म श्रीमानले श्रीमतीले जे भन्छ त्यही मान्दासम्म घर ठिक छ। श्रीमतीले भनेको एउटा मानेन भने अर्को दिन डिभोर्स भनिदियो भने झर्र काम छ भयो होइन। त्यही डिभोर्स भन्ने ऐजहरूले अहिले भयोभरिका छोरा मान्छेलाई ए मर्नु न बाँच्नु बनाएको छ होइन त। अब पछि पछि यस्तै यस्तै गरे छोरी मान्छेले भने चाहिँ छोरा मान्छेले अह यो जिन्दगी बिहा गरेर त्यो झमेलामा पर्नुभन्दा अह बिहा नगर। नारी हो, स्त्री हो, सृष्टिको दाता हो नि त नारी त, सृष्टि दिनुपर्छ। अनि नारीलाई बिहा गर्नुपर्ने हुन्छ। अनि पुरुष मान्छे चाहियो भनेपछि अनि फेरि छोरा मान्छेलाई कुट्ने, जसरी भए लिएर जाने, उषाले अपहरण गरेर लिएर जस्तै छोरालाई लान्छन् कालान्तरमा। पहिले पहिले आउँथे अरे हजुरआमाका पालामा छोरी मान्छे छोरा मान्छे माग्न आउँथे अरे पहिले पहिले। अहिले भन्ने बेला हाँसो लाग्छ, पछाडि हाम्रा नाति पनाति खनाति त्योभन्दा अगाडि के हुन्छन् तिनीहरूले पनि फेरि छोरा मान्छेलाई छोरी मान्छेले अपहरण गरे भने सुन्छन् पक्कै पनि। किनकि यो त के छ त भन्दा समय परिवर्तनशील छ, घुम्दै घुम्दै जान्छ चक्र। अहिले छोरी मान्छे नपाएर हैरान छ, एउटी छोरी मान्छेले यता ए मलाई माया गर्छु, तिमीलाई नि माया गर्छु, अर्कीलाई नि माया गर्छु, लसक्कै। छोरी मान्छे छोरा मान्छेभन्दा उस लगभग लगभग 2 गुणा छन् होला। अब छोरा मान्छेले बिहा गरौँ भन्दा छोरी नभेटेर हैरान हुन्छ कहीँ, है ल छोरी छैन, एउटी छोरीले तँलाई नि माया गर्छु उसलाई नि माया गर्छु, मसित बिहा गर्छु, अँ गर्ने एउटासँग, कुरा गऱ्यो 10जनासँग, कहाँबाट कुरो मिल्यो होइन? रोकेर राख्यो नि त अरू 10वटालाई होइन? छोरा मान्छेले पनि त्यही फेरि त्यही भएर लाटा सोझाले बिहा गर्न छोरी पाउनु है। ए तडक भडक गर्नेले यसो जाने उता गर्ने माया पिरती लाउन जान्नेले बिहा गरे होला, होइन भने 30 वर्ष बितिसक्यो छोरीले बुहारी पाउँदैन भए के गर्नु। त्यस्ता वेदना पनि छन्, यता कतै छैनन् होला, धेरै छन्, यो मलाई भनिरहन्छन्। होइन हजुर, जिन्दगीमा छोरो र छोरी खोज्ने चाहिँ जिन्दगीमा नगरौँ कि भन्छु मैले है। चिना हेराउन कहिले कहिले फोन गऱ्यो भने चाहिँ धेरै हुन्छ, गुरु फलानु छोरोको बिहा भएन गुरु, तपाईँलाई त चिना हेराउनु मान्छेले फोन गर्छ, को मान्छे कस्तो छ भने पनि थाहा पाउनुहुन्छ भन्छ नि मलाई। हो के अरे हजुर, अह यो यसमा चाहिँ नलागौँ, राम्रो भएछ भने तेरै कारणले राम्रो भयो भनेर आजसम्म जुनीभरि कसैले भनेको छैन, छ त कहीँ मिलेर घरका मेरा बुढा यति राम्रा फलानीले खोजिदिया भएर बिहा गरेर भनेर कसैले प्रशंसा गरेको छ? अलिकति केही बिग्रिनुपर्छ फलानाले गर्दा यस्तो भयो भने जुनीभरि सराप्या सरापै। त्यो भएर अह चुप लाग्नु, लौ त नि हँ भन्नु, आफै उनीहरूले खोजुन्। त्यसै गरिसके पछाडि अनिरुद्धलाई लिएर आइन्। रातिको समयमा सुतेको बेलामा खाटैसँग बाँधेर लिएर गए। फेरि त्यो फेरि के रहेछ कुन्नी, मान्छेले बोकेर लिएर अर्को गाउँमा लिएर जाँदा पनि सुत्या सुते हर्र हर्र निदाएको नि रहेछ है। कोही कोही त त्यस्ता हुन्छन् नि, राति सुतेको बेला भुइँचालो आओस् कि ब्रह्माण्ड उल्टियोस् पत्तै छैन कसैलाई, त्यस्ता हुन्छन्। हो, राति सुतेको बेलामा त्यसरी निदाउनु पनि छुट्टै रमाइलो हुन्छ। सुतेको बेलामा केही पनि थाहा नपाउनु उसलाई रातिको बेलामा बिस्तारैसँग खाटैसँग बोकेर लिएर गएर बाणासुरको दरबारको भित्र उषाको कोठामा लगेर ठुपुक्क राखिदिएछन्। लौ अब त राम्रो, तिम्रै केटो पायो भन्दा अँ पाएँ भनेर हेर्छ, यसो हेर्छ, कति राम्रो भन्छ। फेरि राम्रो भए छोरी मान्छेलाई केही चाहिँदैन नि त, मेरो राजा ह्यान्डसम भइसिन्छ भनेर बटारिन्छन्। त्यसै त्यही ह्यान्डसमले खाना पुग्दो रहेछ कि खै, घरमा चुलो त्यसरी बोल्ने हो कि कुन्नी है। त्यही त्यसै यही शरीरको यो गाला निकाल्ने भित्र खकार छ, नाक यसो छाला बाहिरको निकाल्ने भित्र सिगान छ, आची यहीँ छ, मलमूत्र सिगान खकार बेरिया सबै यसैमा भएको मलै मलको डङ्गुरलाई राम्रो ह्यान्डसम, के को ह्यान्डसम, के को सुन्दर। त्यति भइसके पछाडि सुन्दरताको साथमा के गर्नुभयो त भन्दा अब उषाले अनिरुद्धलाई माया गर्न थाले। कोठामा गएका छन्, दुईटा गुनगुन गुनगुन गर्छन्, माया गर्न थाले। एक दिन, दुई दिन, तिन दिन, चार दिन बित्यो, तिन दिन चार दिन बित्यो, तिन दिन चार दिन बित्यो, चार दिन बितिसक्यो, पाँच दिन बितिसक्यो, महिनौ बितिसक्यो, त्यो बाउलाई थाहा छैन। भित्र ल्याइछ, मिठो मिठो खुवाइछ। छोरी मान्छेले चाहेपछि ब्रह्माण्ड त्यस्तो नि हुँदो रहेछ खै, बाउलाई थाहा छैन, घरभित्र ल्याएर लोनी लुकाएर राखेको छ होइन। अब त्यही चित्र लेखा थिए, दुई चार पैसा दिए, अब राजाकी छोरी जति पनि धन छ के को पिर है। धुन्धुलीले आफ्नै सङ्गिनीलाई पैसा, माइतकी बहिनीलाई पैसा दिए जस्तो। भोलि पर्सितिर आउँछ हाम्रो कथा, पर्सि चाहिँ महात्म्य कथा अन्तर्गत धुन्धुलीको कथा है। त्यसै गरेर समय बित्दै गयो। एक दिनको समयमा बाणासुरको सेवक सेना चाहिँ यसो घरको रक्षामा हिँडिराखेको थियो। गुनगुन गुनगुन केटाको आवाज सुन्यो ल, अर्थात् राजकुमारीको कोठामा दरबारभित्र केटाको आवाज सुन्यो। दुईटाले गुनगुन गुनगुन कुरा गरेर बसेका रहेछन् आनन्दले। एउटाले गीत गाउँछ, अर्काले सुनेको छ, अर्काले चित्र बनाउँछ, अर्काले हेरेको छ। गर्दा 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 गर्दैमा सुनिसके पछाडि बाणासुरलाई गएर कुरा लगाइदियो, ए महाराज, हजुर अनर्थ भयो महाराज, अनर्थ भयो। के भयो बाबु, के भयो? किन अत्तालिएको? राजकुमारीको दरबारमा कुनै परपुरुष बोलेको मैले सुने महाराज भन्छ। ए के भन्छ सा, नचाहिने कुरा गर्छस्? हो महाराज। नभए यसलाई पठाउनुहोस्, ए गएर हेरेर। फेरि गएका छन्, गुनगुन गरेका छन्, पक्कै पनि सुनिस्? अँ हो, साँच्चै हो। बाणासुरले बाण लिएर गएर गयो। आज मलाई एकैछिनमा कुन पुरुष हो त्यसलाई यहीँनिर छिन्टाउँछु भनेर तरबार लिएर गएर काट्नको निम्ति तयारी भयो। ढोका लात्तीले ढोका ढोका हानेर खोल्यो। खोल्ने बेलामा अगाडि छोरीले अह मार्न पाइँदैन भन्छ, यसो गर्छ, यसलाई केही नगर भन्छ छोरीले। अब बाबुले छोरीले तरबार हान्नु भएन, के गर्नु, यसलाई केही गर्न पाइन्न, अह पहिले मलाई मार अनि यसलाई मार। त्यसो भनिसके पछाडि साह्रै चिन्ता आइलाग्यो। हे छोरी, तैँले मेरो कुलको सम्पूर्ण इज्जतै नाश दिइस्। राज्यको दरबारमा बसेर परपुरुषलाई लिएर बस्ने त त्यो पनि महिनौ दिनसम्म। त्यो भएको हुनाले साह्रै चिन्ता दिइस्, त पटक्कै पनि ठिक छैनस् भनेर छोरीलाई एउटा मुड्कामा बाँधेको छ, राखिदियो बाँधेर है, खाना दिने बाँधेर, यतापट्टि केटोलाई बाँधेर राख्यो, उतापट्टि केटीलाई बाँधेर राख्यो, कुर्राले हान्यो, पिट्यो बाणासुरले। पिटिसके पछाडि अब अनिरुद्ध आज छैन, नाति कृष्णलाई अचम्म लाग्यो, नाति त छैनै घरमा, कता गयो, कसले लग्यो कुनी।
ए देखिदेऊ, खै थाहा पाइन हजुर। होइन हिजो राति कता थियो? यतै सुतिया थियो। अनि बिहान कहाँ गयो त? खै कोठामा खाट पनि छैन ल, खाटै छैन, को उनीहरूले उठाएर लिएर गयो कुनी। अनि यत्रो नातिलाई लिएर जाँदा तिमीहरूले थाहा पाएन? अँ पत्तै पाइएन। खोज्दै खोज्दै जानुभयो, कालान्तरमा पत्ता लाग्यो बाणासुरले लिएर गएर के गरेको छ त भन्दा डोरीले बाँधेर राखेको छ अरे भन्ने थाहा भयो। कृष्ण जानुभयो, ए के गरेको हो? बाणासुरसँग बाणासुर युद्ध गर्नको लागि तयारी भयो। आज तेरो काल मेरै हातबाट जाने रहेछ है, मेरो हातबाट जाँदो रहेछ, आइज लड मसँग भनेर बाणासुर लड्नको लागि तयारी भयो। कृष्णले भने ए किन लड्ने हो, लड्ने किन? तेरो छोरोले आएर मेरो छोरीलाई, ए तेरी छोरीको कोठामा आएर मेरो नाति बसिया छ, अनि दोष चाहिँ तेरी छोरीको कि मेरो नातिको? खाटैसँग राति सुते बेला उठाएर लिएर आउने तेरो छोरीले, अनि के को दोष?